हामीलाई चिन्ता, मैले अघि पनि भने, यो परिपाटीको बरु एकारा के हुन्छ, एकारा के हुन्छ, बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। शेरबहादुर देउवा र प्रचण्डले काङ्ग्रेस फुटाउन जम्मा 13 जना सांसद चाहिन्छ, जम्मा 13 जना। माओवादी फुट्न जम्मा 10 जना सांसद चाहिन्छ। अब पहिलो काङ्ग्रेस र माओवादीमा जानेवाला छ र काङ्ग्रेस र माओवादी फुटेपछि त्यसपछि यो अध्यादेश जरुरी थियो कि थिएन भन्ने कुरा शेरबहादुर र प्रचण्डले बुझ्ने।
आज तिमी सक्छौ भने त्यो धरहरा भत्काऊ, त्यो रानी पोखरी पुर्याऊ, यी सुरुङ मार्गका पोलहरू बन्द गरिदेऊ, होइन भने विकासको विरोधी भएर अगाडि नआऊ। तिमीहरूलाई यो सरकारबाट गलत्याएर सडकमा मात्रै होइन, नेपाली जनताका अगाडि अनुहार देखाउन नपाउने गरी हामी गलत्याउन सक्छौँ।
हाम्रो लागि नौलो कुरा होइन एमाले फुट्ने र चैटिने कुरा। पटक पटक फुटेको छ। 54 सालमा फुट्यो एमाले, त्यतिखेर त वामदेव गौतमले आधा एमालेलाई चिर्नुभयो, आधा एमालेलाई चिरेर लैजाँदा पनि हामीलाई पीडा भएन। फेरि पनि मुलुकको पहिलो शक्ति, पहिलो राजनीतिक दलका रूपमा नेकपा एमाले स्थापित छ। 66-67तिर अशोक राईले पनि एउटा मुद्दासहित, उनीसँग त्यो बेला मुद्दा थिए, एजेन्डा थिए, नेकपा एमालेलाई फुटाउने प्रयास गर्नुभयो र झन्डै धेरै नेता कार्यकर्तालाई एमालेबाट आइसोलेट गर्नुभयो, अलग्याउनु भयो। एमालेलाई कुनै पनि फरक परेन। अहिले माधव नेपालसँग त न मुद्दा छ, न एजेन्डा छ, न उनीसँग कुनै नेता कार्यकर्ता छन्। एउटा माधव नेपालले यो पार्टी छोड्दैमा एमालेलाई केही पनि हुनेवाला छैन। त्यसकारण हामीलाई चिन्ता त्यसको।
खबरदारी गरिरहेका छौँ। यी सबै कुराहरूमा आज हामीले देखिरहेका छौँ। हाम्रो साझा लक्ष्य, हाम्रो राष्ट्रिय आकांक्षा भनेको नेपालीहरूलाई समृद्ध बनाउने र सबै यो देशलाई समृद्ध बनाउँदै नेपालीहरूलाई सुखी बनाउने।
त लागिरहेको होला कि यो अध्यादेश आएर नेकपा एमालेका केही नेताहरूले नेकपा एमाले छोड्ने परिस्थिति बन्यो, त्यसकारण नेकपा एमाले कमजोर भयो भन्ने अनेरास्ववियु र यसका नेता कार्यकर्ताहरू सडकमा आएर चिच्याइरहेका छन्, ठुलो ठुलो स्वरमा कराइरहेका छन्। हामी प्रश्न पार्न चाहन्छौँ, त्यो होइन, हाम्रो त्यो चिन्ता होइन। हाम्रो चिन्ता त लोकतन्त्र बचाउने चिन्ता हो। श्रीमान पाँचहरूको परमादेशबाट गठन भएको विदेशीहरूको दलाल सरकारले एउटा अध्यादेश ल्याएको छ राजनीतिक दल सम्बन्धी, र यो अध्यादेशले लोकतन्त्रलाई, संविधानको मर्मलाई प्रहार गरेको छ, त्यो विरोधी भएको छ। राजनीतिक स्थिरतालाई यसले निम्त्याएको छ, अस्थिरतालाई निम्त्याएको छ। त्यसो भएको हुनाले यसले समग्र लोकतन्त्रलाई कमजोर बनाउने, संविधानको मर्ममाथि प्रहार गर्दै संविधानलाई लाचार बनाउने, दलहरूलाई कमजोर बनाउने र निर्दलीय पञ्चायती व्यवस्थालाई निम्तो दिने, आमन्त्रण गर्ने जुन प्रकारको काम गरेको छ यो सरकारले, यसको हामीले विरोध गरेका हौँ।
ल्याइएको संविधान विरोधी, राजनीतिक दल विरोधी अध्यादेशको विरुद्धमा आफ्नो बुलन्द आवाज सार्थक बनाउन उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी र यो देशलाई सार्वभौमसत्ता सम्पन्न बनाउन लागिराख्नुभएका तपाईँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा परिस्थितिले यो सडकमा आइपुगेका छौँ। अनेरास्ववियु सधैँभरि समाजमा देखिएका विकृति, विसङ्गति र राज्यले गरिरहेका गलत कार्यको खबरदारी र शैक्षिक संस्थामा भएका कमजोरीलाई सच्याउँदै अगाडि बढिरहेको छ। यही सन्दर्भमा आज हामी यो परमादेशबाट बनेको सरकार, जसलाई जनताको अनुमति थिएन सरकार सञ्चालन गर्ने, तर अनेकौं वितण्डाहरू मचाएर देशवासीहरूका आँखामा छारो हालेर विदेशीहरूको आडमा र अदालतलाई प्रभावमा पारेर बनेको यो सरकारले नेपालको संविधानको व्यवस्था अनुरूप भएको राजनीतिक दल सम्बन्धी व्यवस्थालाई तहस नहस गर्ने गरी ल्याएको अध्यादेशको विरुद्धमा आज अनेरास्ववियु सडकमा छ। हामी निरन्तर 3 दिनदेखि सडकमा छौँ र देशभरि सबै साथीहरू खबरदारीमा हुनुहुन्छ। तपाईहरू यस खबरदारी कार्यक्रममा, यस भण्डाफोर कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत साथै हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। हामीले खबरदारी गरिरहेका छौँ। यी सबै कुराहरूमा आज हामीले देखिरहेका छौँ। हाम्रो साझा लक्ष्य, हाम्रो राष्ट्रिय आकांक्षा भनेको नेपालीहरूलाई समृद्ध बनाउने र सबै यो देशलाई समृद्ध बनाउँदै नेपालीहरूलाई सुखी बनाउने हो। जनमत पाएको सरकारलाई बाहिर पन्छाएर धेरै कुराको प्रलोभमा परेको यो सरकारले राजनीतिक दललाई नै सबैभन्दा पहिलो टार्गेट बनाएको छ र राजनीतिक दल सम्बन्धी व्यवस्थालाई खलबल्याउने कुरा कदापि पनि राजनीतिक दलहरूलाई र यो देशको राष्ट्रिय नीतिलाई खलबल्याउने काम भएको छ भन्ने बुझाइका साथ आज हामी यहाँ छौँ। त्यति मात्रै होइन, हामीले हेरिरहेका छौँ आज विकाससँग सम्बन्धित सबै कामहरूमा यो सरकारको गिद्धे दृष्टि परेको छ। म खबरदारीका साथ भन्न चाहन्छु, आज तिमी सक्छौ भने त्यो धरहरा भत्काऊ, त्यो रानी पोखरी पुर, यी सुरुङ मार्गका पोलहरू बन्द गरिदेऊ, होइन भने विकासको विरोधी भएर अगाडि नआऊ। तिमीहरूलाई यो सरकारबाट गलत्याएर सडकमा मात्रै होइन, नेपाली जनताका अगाडि अनुहार देखाउन नपाउने गरी हामी गलत्याउन सक्छौँ। यो तागत अनेरास्ववियुले राख्छ। त्यसकारण यी सबै विकास विरोधी कुराहरूमा खबरदारीका साथ अनेरास्ववियु सडकमा छ। सदनमा समेत हलचल ल्याउने साहस अनेरास्ववियुले राख्छ, त्यो आँट अनेरास्ववियुले राख्छ भन्ने कुरा यहाँ राख्दै हामी हरेक गलत क्रियाकलापको खबरदारी नजिकबाट रहेर र सचेत भएर तपाईहरूलाई निहालिरहेका छौँ भन्ने कुरा फेरि पनि उद्घोष गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
म साथीहरूको उपस्थितिका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। एउटा विषय यहाँहरूका बीचमा राख्न चाहन्छु। मलाई धेरै पत्रकार साथीहरूले कहिलेकाहीँ प्रश्न सोध्ने गर्नुहुन्छ कार्यक्रमहरूमा, भेटघाटमा, इन्टरभ्यूका बेलामा र कहिलेकाहीँ विभिन्न मिडियाहरूमा, पत्र पत्रिकामा, अनलाइनहरूमा, टेलिभिजनहरूमा हामीलाई एउटा आरोप पनि लाग्ने गर्छ, आरोप लगाउने गर्नुहुन्छ। विद्यार्थी सङ्गठन अनेरास्ववियु र विद्यार्थी सङ्गठनहरू विद्यार्थीका विषयमा, शिक्षा क्षेत्रको अन्यलताका विषयमा बोल्दैनन्, चुप लाग्छन्। विद्यार्थीका समस्याका बारेमा विद्यार्थी सङ्गठनहरूको चासो हुँदैन। तर जब दलहरूले कुनै राजनीतिक विषयवस्तु अगाडि ल्याउँछन्, त्यसमा उफ्रिएर छिटोभन्दा छिटो प्रतिक्रिया दिने सडकमा विद्यार्थी सङ्गठनहरू आइपुग्छन्, विद्यार्थी आन्दोलन त्यता केन्द्रित हुने गर्छ भनेर हामीलाई भन्ने गर्नुहुन्छ। म यहाँहरूका बीचमा स्पष्ट पार्न चाहन्छु, भन्न चाहन्छु, पत्रकार मित्रहरूको, पत्रकार साथीहरूको यो भनाइमा केही आंशिक सत्यता होला, तर पूर्ण होइन। म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, अनेरास्ववियु पछिल्लो समयमा सबैभन्दा बढी केन्द्रित भएको भनेको शैक्षिक आन्दोलनमा हो। विद्यार्थीका समस्याहरूका सन्दर्भमा, विद्यार्थीका हकहितका पक्षमा अनेरास्ववियु केन्द्रित भएको र आफ्ना मुद्दाहरू, आफ्ना विषयहरू, आफ्ना कार्यक्रमहरू अगाडि बढाएको। तपाईँहरूलाई म भनौँ, 12 कक्षाको परीक्षा अहिले स्थगित भएको छ। भर्खरै मात्रै हामीले 12 कक्षाको परीक्षा हठात रूपमा स्थगित गर्ने र कुनै पनि वैकल्पिक व्यवस्था नगर्ने सरकारको यो गैर जिम्मेवारीपनको हामीले विरोध गरेका छौँ र हामीले स्टेटमेन्ट दिएका छौँ र सरकारवाला निकायहरूलाई अविलम्ब खोपको व्यवस्था गरेर विद्यार्थीहरूलाई चाहिँ परीक्षाको व्यवस्था गरिनुपर्छ भन्दा हामीले जोरदार हाम्रो आवाजहरू, हाम्रो मागहरू अगाडि बढाइरहेका छौँ। त्यसै गरी अहिले पठन पाठन अन्यल छ, अनलाइन कक्षाहरू भइरहेका छन् पहुँच भएको ठाउँमा, नेटको पहुँच, स्रोत साधनको पहुँच भएको ठाउँमा, तर अहिले पनि अधिकांश सामुदायिक विद्यालयहरू, सरकारी कलेजका विद्यार्थीहरू पठन पाठनबाट वञ्चित भइरहेका छन् र यसका सन्दर्भमा हामीले सरकारको र सरकारवाला निकायहरूको पटक पटक ध्यान आकर्षण गरेका छौँ र अविलम्ब वैकल्पिक व्यवस्था गरेर छिटोभन्दा छिटो सबै विद्यार्थीहरूलाई पठन पाठनको दायरामा ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यति मात्र होइन कि यो सरकारले त्रिभुवन विश्वविद्यालयको पनि परीक्षा स्थगित गर्ने तयारी गर्दैछ। हामीलाई थाहा छ कि यो सरकार दलालहरूको सरकार हो, माफियाहरूको सरकार हो। यसमा कोही पनि भ्रममा पर्न जरुरी छैन। यो सरकारमा सम्मिलित मन्त्रीहरू माफियाहरूका नायिके छन्, दलालहरूका नायिके छन्। ज्वलन्त उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजो कि अस्ति मात्रै मिडियामा छ्यापछ्याप्ती आएको छ, आफ्ना कलेजहरूको लागि सम्बन्ध दिनका लागि शिक्षा नीति नै परिवर्तन गर्न गरी माफियाहरू लागिरहेका छन् र यो सरकारमा सम्मिलित भएका मन्त्रीहरू, जनताका प्रतिनिधि, जनादेशबाट आएका जनताका प्रति होइन कि माफियाहरूको नेतृत्व गरिरहेका माफियाका प्रति भएको हुनाले आज चाहिँ शिक्षा क्षेत्रलाई तहस नहस गर्ने, व्यापारको विषय बनाउने, शिक्षालाई कमजोर बनाउने गरी लागिरहेको छ र हामीले खबरदार भनेका छौँ। त्यसकारण यो सरकार नेपालको शिक्षा प्रणालीलाई तहस नहस बनाउन चाहन्छ, यसलाई बिगार्न चाहन्छ, सिद्ध्याउन चाहन्छ र यो नेपालमा रहेका तमाम नेपाली विद्यार्थीहरूलाई विदेशीमा बाध्य पार्ने गरिकनको शिक्षा नीति र शिक्षा प्रणाली अगाडि ल्याउन खोजिरहेको छ। हामीले यसमा खबरदार गरेका छौँ र हामीले भन्यौँ त्रिभुवन विश्वविद्यालयको चालु परीक्षालाई स्थगित गर्ने कुरा यो राम्रो हुँदैन। तुरुन्त खोपको व्यवस्था गरेर त्रिभुवन विश्वविद्यालयको परीक्षालाई कन्टिन्यू गर्नुपर्छ, मापदण्डहरू पालना गर्नुपर्छ भन्यौँ। तब बाध्यात्मक अवस्थामा सरकारले त्यो खोप, त्यो पनि केपी ओलीको नेतृत्वको सरकारले ल्याएको खोप चाहिँ दिन बाध्य भयो। त्यसकारण हामी विद्यार्थीका मुद्दामा केन्द्रित भएका छौँ। अहिले सिएका विद्यार्थीहरूको समस्या छ। अहिले पनि यहाँबाट एनओसी लेटर लिएर गएर इन्डियामा सिए पढेर त्यहाँ पनि अरू विश्वविद्यालयमा, खुल्ला विश्वविद्यालयमा डिग्री हासिल गरेर आएका विद्यार्थीहरूलाई अहिले पनि चाहिँ इक्विभ्यालेन्टको मान्यता दिइरहेको छैन। ती विद्यार्थीहरूका पक्षमा हामीले आवाज बुलन्द गरेका छौँ। त्यसै गरी यहाँलाई थाहा छ कि अहिले पनि एमबिबिएसका विद्यार्थीहरू ब्यारियर सिस्टमका आधारमा का कारणले धेरै सयौं विद्यार्थीहरू शिकार भइरहेका छन्। MBBS third year fourth year पढ्ने कुराबाट वञ्चित भइरहेका छन्। यसका सन्दर्भमा पनि हामीले त्रिभुवन विश्वविद्यालय र सम्बन्धित सरकारवाला निकाय र सरकारको ध्यान आकर्षण गराएका छौँ। त्यति मात्र होइन, अहिले इन्जिनियरिङका विद्यार्थीहरू क्याम्पस क्याम्पसमा आन्दोलन छन् र आन्दोलित छन् र हामीले इन्जिनियरिङका विद्यार्थीहरूलाई को त्यो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै त्रिभुवन विश्वविद्यालय र विभिन्न विश्वविद्यालयहरूको ध्यान आकर्षण गरिरहेका छौँ। अहिले अनलाइन कक्षा चलिरहेको भए पनि पुरानै शुल्क जसरी क्याम्पसहरूले विश्वविद्यालयहरूले लिइरहेका छन्, यद्यपि खर्च कम छ, व्यवहार कम छ, तर शुल्क पुरानै लिइरहेका छन्। अझ कतिपय ठाउँमा त कटौती गरिरहेका छन्। त्यसका बारेमा पनि हामीले सरकारवाला निकाय र विश्वविद्यालयको ध्यान आकर्षण गराएका छौँ, सरकारको ध्यान आकर्षण गराएका छौँ। आदरणीय विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, यही बीचमा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री आदरणीय कमरेड टोपबहादुर रायमाझी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। म उहाँलाई आसन ग्रहण गराउन चाहन्छु र म मेरा भनाइहरू अगाडि बढाउन चाहन्छु। त्यसो भएको हुनाले हामी शैक्षिक मुद्दाहरूमा, विद्यार्थीका समस्याहरूमा सबैभन्दा बढी जोरदारका साथ केन्द्रित छौँ र ती मुद्दाहरू हामीले उठाइरहेका छौँ। मैले पत्रकार साथीहरूलाई यो कुरा किन राखेको भने यी कुराहरू पत्रकार साथीहरूले देख्नु पर्यो, हेर्नु पर्यो, यी कुराहरूलाई उजागर गरिदिनु पर्यो, अनि मात्रै पत्रकार साथीहरूलाई हामीलाई भन्ने त्यो अधिकार हुन्छ, त्यो मोरल राइट हुन्छ। हामीले सँगसँगै राजनीतिक मुद्दाहरू गर्छौँ। हामीलाई थाहा छ राजनीति मूलनीति हो। राजनीतिले समाजको सबै क्षेत्रलाई प्रभावित पारिरहेको हुन्छ, सबै क्षेत्रमा यसले चाहिँ यसको असर परिरहेको हुन्छ। आज तपाईँहरूले देखिरहनु भएको छ अफगानिस्तानको घटना। अफगानिस्तानमा राम्रा विद्यार्थीहरू पनि त्यहाँ छन्, अफगानिस्तानमा राम्रा डाक्टरहरू छन्, पाइलटहरू छन्, कर्मचारीहरू छन्, शिक्षक छन्। तर आज राष्ट्र अफगानिस्तान किन द्वन्द्वग्रस्त र त्यहाँका मान्छेहरू रातारात प्लेनमा 200 सिटको प्लेनमा 700 मान्छे चढेर अफगानिस्तान छोड्न किन बाध्य छ? यो गम्भीर कुरा हो कि होइन? त्यसकारण देशको राजनीतिले सही निर्माण गर्नुपर्छ, देशको व्यवस्था जनतान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ, देशका शासकहरू, सरकार सञ्चालकहरू जनता र राष्ट्रप्रति केन्द्रित हुनुपर्दछ, लोकतन्त्रप्रति केन्द्रित हुनुपर्छ। र यदि शासकहरू, नेताहरू, राजनीतिलाई नेतृत्व गर्ने केही मानिसहरू जब जनताबाट जनताका अधिकारहरू, जनताका चासोहरूलाई ध्यान दिँदैनन्, राष्ट्रको चासो र राष्ट्रको मूल्य मान्यतालाई ध्यान दिँदैनन्, त्यतिखेर अनेरास्ववियु यसै गरी टाउकोमा कपाल बाँधेर देशको व्यवस्था जोगाउनका निमित्त, जनताको अधिकार जोगाउनका निमित्त सडकमा आउँछ। यसका लागि, यसको समर्थनका लागि म मिडिया र पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हो, यसै गरी पछिल्लो समय फेरि यहाँहरूलाई थाहा छ, यो श्रीमान पाँचहरूको परमादेशबाट गठन भएको विदेशीहरूको दलाल सरकारले एउटा अध्यादेश ल्याएको छ राजनीतिक दल सम्बन्धी, र यो अध्यादेशले लोकतन्त्रलाई, संविधानको मर्मलाई प्रहार गरेको छ, त्यो विरोधी भएको छ, राजनीतिक स्थिरतालाई यसले निम्त्याएको छ, अस्थिरतालाई निम्त्याएको छ। त्यसो भएको हुनाले यसले समग्र लोकतन्त्रलाई कमजोर बनाउने, संविधानको मर्ममाथि प्रहार गर्दै संविधानलाई लाचार बनाउने, दलहरूलाई कमजोर बनाउने र निर्दलीय पञ्चायती व्यवस्थालाई निम्तो दिने, आमन्त्रण गर्ने जुन प्रकारको काम गरेको छ यो सरकारले, यसको हामीले विरोध गरेका हौँ। के मरी भन्दा पनि काल पल्की भन्ने कुरा हो। म भन्न चाहन्छु, अहिले त लागिरहेको होला कि यो अध्यादेश आएर नेकपा एमालेका केही नेताहरूले नेकपा एमाले छोड्ने परिस्थिति बन्यो, त्यसकारण नेकपा एमाले कमजोर भयो भन्ने अनेरास्ववियु र यसका नेता कार्यकर्ताहरू सडकमा आएर चिच्याइरहेका छन्, ठुलो ठुलो स्वरमा कराइरहेका छन्। हामी प्रश्न पार्न चाहन्छौँ, त्यो होइन, हाम्रो त्यो चिन्ता होइन। हाम्रो चिन्ता त लोकतन्त्र बचाउने चिन्ता हो, हाम्रो चिन्ता त राष्ट्र बचाउने चिन्ता हो, संविधान बचाउने चिन्ता हो, दलीय व्यवस्थालाई बचाउने चिन्ता। तर चिन्ता अर्को पनि के हो भने हामी एमाले त म्यानेज गरौँला, किन भन्दा हाम्रा लागि नौलो कुरा होइन एमाले फुट्ने र चोइटिने कुरा। पटक पटक फुटेको छ। 54 सालमा फुट्यो एमाले, त्यतिखेर त वामदेव गौतमले आधा एमालेलाई चिर्नुभयो, आधा एमालेलाई चिरेर लैजाँदा पनि हामीलाई पीडा भएन। फेरि पनि मुलुकको पहिलो शक्ति, पहिलो राजनीतिक दलका रूपमा नेकपा एमाले स्थापित छ। 66-67तिर अशोक राईले पनि एउटा मुद्दासहित, उनीसँग त्यो बेला मुद्दा थिए, एजेन्डा थिए, नेकपा एमालेलाई फुटाउने प्रयास गर्नुभयो र झन्डै धेरै नेता कार्यकर्तालाई एमालेबाट आइसोलेट गर्नुभयो, अलग्याउनु भयो। एमालेलाई कुनै पनि फरक परेन। अहिले माधव नेपालसँग त न मुद्दा छ, न एजेन्डा छ, न उनीसँग कुनै नेता कार्यकर्ता छन्। एउटा माधव नेपालले यो पार्टी छोड्दैमा एमालेलाई केही पनि हुनेवाला छैन। त्यसकारण हामीलाई चिन्ता त्यसको होइन, हामीलाई चिन्ता मैले अघि पनि भने यो परिपाटीको। बरु एका राखे हुन्छ, एका राखे हुन्छ, बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। शेरबहादुर देउवा र प्रचण्डले काङ्ग्रेस फुटाउन जम्मा 13 जना सांसद चाहिन्छ, जम्मा 13 जना। माओवादी फुट्न जम्मा 10 जना सांसद चाहिन्छ। अब पहिलो काङ्ग्रेस र माओवादीमा जानेवाला छ र काङ्ग्रेस र माओवादी फुटेपछि त्यसपछि यो अध्यादेश जरुरी थियो कि थिएन भन्ने कुरा शेरबहादुर र प्रचण्डले बुझ्नेवाला छ। त्यसकारण हाम्रो चिन्ता यो र यसले समग्रमा लोकतन्त्रलाई, देशलाई, नेपाली जनताको सुखी नेपाली समृद्ध नेपालको आकांक्षालाई प्रहार गरेको छ र राजनीतिक अस्थिरता निम्ति आएको छ। त्यसकारण यसलाई फिर्ता गरिनुपर्छ भनेर हामीले आज तेस्रो दिनको यो कार्यक्रम चलाइरहेका छौँ। हिजो हामीले देशभरि अध्यादेश चलाउने कार्यक्रम शैक्षिक संस्थाहरूको अगाडि गऱ्यौँ। झन्डै 400 भन्दा बढी क्याम्पसहरूमा अनेरास्ववियुका साथीहरूले यो अध्यादेशको दहन गरेका छन्, जलाएका छन्, यसलाई खारेज गरेका छन्, यसलाई अस्वीकार गरेका छन्। अस्ति हामीले अनेरास्ववियुले देशैभरि प्रदर्शन गरेको छ र अध्यादेश चलाएको छ र आज देशैभरि काठमाडौँ उपत्यकाको माइतीघर मण्डलमा र बाँकी बाहिर 74 जिल्लाका सदरमुकामहरूमा अनेरास्ववियुले यस्तै भण्डाफोर सभाहरू आयोजना गरिरहेको छ र हामी यो कार्यक्रमहरू देशैभरि गरिरहेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि अहिले प्रचण्ड, मैले हिजो सुने एउटा कार्यक्रममा केपी ओलीले पनि अध्यादेश ल्याउनु भएको थियो, शेरबहादुर देउवाले पनि अध्यादेश ल्याउनु भयो। केपी ओलीले ल्याएको अध्यादेश लोकतन्त्र विरोधी, त्यो संविधान विरोधी, जनताको चाहना विरोधी थियो भने शेरबहादुर देउवाले ल्याएको अध्यादेश यो संविधानका पक्षमा, लोकतन्त्रका पक्षमा छ भनेर दिउँसै झुट बोल्नुभएछ, दिउँसै जनतालाई ठग्ने काम गर्नुभएछ र आकाश जमिनको फरक छ भनेर। हुन त प्रचण्डले जहिले पनि नेपाली जनतालाई भ्रममा पार्ने, नेपाली जनतालाई झुक्क्याउने भन्दा अरू कुनै काम गर्नुभएको छैन। त्यो उहाँको निरन्तरता हो, निरन्तर उहाँको त्यो पेसा, उहाँको कर्म हो। तर म प्रचण्डलाई भन्न चाहन्छु, सम्पूर्ण विद्या अनेरास्ववियुका यो मञ्चबाट नेपाली जनतालाई भन्न चाहन्छु, म स्पष्ट पार्न चाहन्छु, अब प्रचण्डको भ्रममा पर्न जरुरी छैन। प्रचण्डले त के भन्नुहुन्छ कि शिविर घोटाला काण्ड छानबिन गर्नु पर्यो भने त्यो चाहिँ जनताको विरोधी, आन्दोलनको विरोधीको कुरा हुन्छ। बालुवाटार झट्का काण्ड छानबिन गर्नु पर्यो भने त्यो लोकतन्त्र विरोधी कुरा हुन्छ। र केपी ओलीले त्यो बेलामा वास्तविक भन्यो भने एक प्रकारको त्यो अध्यादेश ल्याउन जरुरी थियो कि थिएन त भन्दा त्यो बेलाका लागि उपयुक्त नै थियो होला। हाम्रो निष्कर्ष त्यो थियो, किन भन्दा दलहरूलाई एकीकरण गर्ने कुरा त्यो थियो। एकीकरण गर्ने कुरा र फुटाउने कुरा फरक कुरा। तर अहिले प्रचण्ड र शेरबहादुर जसरी आज लोकतन्त्र जोगाउने कुरा, संविधान जोगाउने कुरा प्रचण्ड र शेरबहादुरको गठबन्धनले गर्दा वास्तवमा हास्यास्पद कुरा छ। शेरबहादुर जो पटक पटक लोकतन्त्रलाई मासेर राजाको पाउमा चढाउने, द्वन्द्व निम्त्याउने, विदेशीहरूलाई निम्त्याउने, हाम्रो राष्ट्रियतालाई अरूको पाउमा चढाउने मान्छेले यो लोकतन्त्र र राष्ट्रियताको संरक्षण गर्न सक्छ? प्रचण्ड जसले यो लोकतन्त्रलाई सिद्ध्याउनका निमित्त, यो राष्ट्रियतालाई सिद्ध्याउनका निमित्त पटक पटक अभिव्यक्ति दिनुभयो र अभियान चलाउनु भयो, ती मान्छेहरूबाट यो राष्ट्रियता र यो लोकतन्त्र जोगिने कुरा सम्भव छ? त्यसकारण यो महाप्रश्न सरकारले, यो परमादेशबाट गठन भएको सरकारले लोकतन्त्रलाई, संविधानलाई सकाउने गरी अगाडि बढिरहेको छ र हामीले खबरदारी गर्न जरुरी छ। यो सरकारका यी हरकतहरूलाई, यी क्रियाक्रमहरूलाई परास्त गरेर मात्रै अनेरास्ववियुले शैक्षिक मुद्दाहरूमा, अरू सामाजिक मुद्दाहरूमा, अरू चाहिँ जनजीविकाका मुद्दाहरूमा हामी केन्द्रित हुनेछौँ। यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यही बिचमा हाम्रो पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटीको नेता पनि आउनुभएको छ, उहाँले पनि तपाईँहरूका बिचमा धेरै विषयहरू राख्नुहुनेछ। र अन्तिममा म तपाईँहरूलाई एउटा मात्रै सन्दर्भ जोडेर म मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु कि अहिले नेकपा एमाले फुटेको, नेकपा एमाले विभाजन भएको भनेर केही मान्छेहरूले स्यालैया गरिरहेका छन्। अब एमाले कमजोर भयो भन्ने कतिपय मान्छेहरूलाई लागिरहेको छ। मैले अघि पनि भने यो एमालेका लागि नौलो घटना होइन। एकपटक वामदेव गौतमले ठुलो प्रयास गर्नुभयो, झन्डै 40% भन्दा बढी त्यति बेला नाम चलेका नेताहरू, युवाहरू, विद्यार्थीहरूको ठुलो पंक्ति मालेमा समाहित गर्नुभयो। 4 वर्ष पनि त्यसलाई टिकाउन सक्नु भएन। धुलोमा पिसेर, धुलोमा चाहिँ निमित्त नभएर पार्टीमा फर्किनु पर्यो। अशोक राईहरूको के छ अहिले अवस्था? उपेन्द्र यादवको कार्यकर्ता भएर बस्नु परेको छ। त्यसकारण नेकपा एमाले फुटेको होइन, माधव नेपाल लगायतका केही मान्छेहरू चोइटेका हुन्। हिजो माधव नेपाललाई साथ दिने मान्छेहरू पनि आज माधव नेपालको साथमा कोही पनि छैन। कि माधव नेपाल वास्तवमा बलियो बनाउने गरी, जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने गरी अभियानमा लागिरहनु भएको थिएन। उहाँ विदेशीहरूको इसारामा नाचिरहनु भएको थियो। उहाँ प्रचण्ड र शेरबहादुर देउवाको इसारामा नाचिरहनु भएको थियो। माधव नेपाल नेकपा एमालेलाई सिद्ध्याउने कसम खाएर लागिरहनु भएको थियो। त्यसकारण धेरै नेता कार्यकर्ताहरूले त्यो उहाँको त्यो चाल र उहाँको त्यो षड्यन्त्र, उहाँको त्यो जालसाजी बुझिसकेपछि उहाँ आज एक्लै हुनुभएको छ र एक्लै जानुभएको छ र एमालेको नामको समाजवादी नामको पार्टी दर्ता गर्नुभएको छ। यसको कुनै पनि औचित्य छैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने माधव नेपाल जति पटक एमालेमा आउनुभयो, एमाले सकाउने गरी लाग्नुभयो। 15 वर्ष एमालेको महासचिव हुनुभयो। पार्टीलाई 240 सिट ल्याउने ठाउँमा 33 सिटमा झारेर आफैले छोडेर बिदा हुनुभयो। एमालेलाई सकाएर छोड्ने भएको नीति अन्तर्गतको त्यो एउटा काम थियो। सरकारको नेतृत्व गर्नुभयो, संसदमा उहाँ मेजोरिटीमा हुनुहुन्थ्यो, पार्टीले साथ दिएको थियो, काङ्ग्रेसले पनि साथ दिएको थियो, तर रातारात छोड्नुभयो र नेकपा एमाले सरकारको नेतृत्व गर्न सक्दैन भन्ने कुरा आम जनताका बिचमा त्यो मान्यता स्थापित गर्नुभयो। पार्टीलाई नबाले नपोती अथवा पित नभएको लोटा भन्ने खालको उपमा दिएर एमालेलाई कमजोर बनाउनु भयो। त्यो काम माधव नेपालले गरेको हो कि होइन? हिजो हो पार्टीलाई सकाउने, एमालेलाई सकाउने जहिले पनि उहाँले कसम खानुभएको छ र अहिले पनि।